आज चाहिँ म हरेक व्यक्ति र हरेक मानिसहरूमा हुने दुईटा पक्षको बारेमा बोल्न गइरहेको छु। एउटा सकारात्मक, एउटा नकारात्मक क्या। हरेक व्यक्तिमा हुन्छ, इभन तपाईँमा, ममा क्या। तर मैले जति पनि नेगेटिभ कुराहरूलाई जिएँ र जति पनि गलत कुराहरूलाई जिएँ है, त्योबाट सिकेको कुरा क्या, म कहिले खुसी नै भइनँ, म कहिले त्यो शान्ति नै फिल गरिनँ, त्यो एउटा सुकुन है, त्यो मैले कहिल्यै फिल गरिनँ क्या। किनभने इभन म पास्टमा है एकदम एग्रेसिभ पर्सन क्या म, सही गलत मलाई थाहा हुँदैन थियो है। कसैले केही गलत गर्नु भने एकैचोटि रियाक्ट गर्ने, कसैले मलाई गलत गर्यो भने पनि रियाक्ट गर्ने क्या, एकदम नेगेटिभिटी थियो क्या ममा। त्यो कुराहरू म जिउन चाहन्न, किनभने म त्यो मोमेन्टमा त्यो कुराहरूमा म ह्याप्पी भइनँ क्या। कसलाई रिस उठ्दैन क्या, कसलाई जेलेसी हुँदैन, को मान्छेले आफूलाई कन्ट्रोल गर्छ क्या। इन my past day ममा रिस धेरै नै धेरै धेरै थियो, अहङ्कार धेरै नै थियो, आरिस पनि धेरै नै थियो क्या। सब कुरा थियो ममा नेगेटिभिटी भरिपूर्ण, पोजिटिभ भनेको केही थिएन। पोजिटिभ भनेको एउटा थियो, म अरूको दुःख देख्न सक्दिनँ थिएँ। इभन म अहिले पनि देख्न सक्दिनँ, इभन म फ्युचरमा पनि देख्न सक्दिनँ क्या। I don't know, चाहे त्यो म चिनौँ या नचिनौँ, चाहे उसँग मेरो फाइदा होस् नहोस्, चाहे ह्युमन बिङ होस् चाहे एनिमल होस् क्या, उसलाई गाह्रो छ, उसलाई अप्ठ्यारो परिरहेको छ भने I can help my हुन्छ नि, म मेरो तर्फबाट म 100% दिन्छु क्या। This is piece. त्यो कुराले मलाई त्यति मात्रै थियो क्या। इन my पास्टमा म त्यो कुराहरूलाई सम्झिँदा एकदम खुसी फिल हुन्छ क्या। एट the and हामीलाई ह्याप्पिनेस, पिस भनेको कसैलाई सहयोग गरौँ, कसैलाई मद्दत गरौँ, कसैलाई त्यो ठाउँबाट बचायौँ, त्यो स्थानबाट हामीले उसलाई सही मार्ग दर्शन दियौँ भने मात्रै पिस अनुभव फिल गर्छ क्या। इन my experience है, मैले रिस, अहङ्कार, इगोमा मैले त्यो कुरा कहिले फिल गरिनँ क्या। त्यो अरूले फिल गर्छ गर्दैन थाहा भएन, तर now days म सिम्पल लाइफ जिरहेको छु क्या। यति धेरै सिम्पल लाइफ जिरहेको छु, लाइक खानु, लाउनु, हिँड्नुमा क्या। मैले यो कुरा फिल गरेको, मैले एङ्गरमा त्यस्तो मास्टर त गरेँ भने कि, तर म पहिला रिसाउँदाखेरि धेरै टाइम रिसाउँथेँ र धेरै टाइम बोल्दिनँ थिएँ। अहिले म रिसाएँ भने 2-3 मिनट क्या, अनि विचार गर्छु म किन रिसाइरहेको छु त सामनेवालासँग, कि उहाँले भनेको कुरा गलत थियो त, गलत थियो भने त म किन रिसाइरहेको छु क्या भन्ने कुरा एनालाइसिस गर्छु, बुझ्छु। अनि त्यो एङ्गरलाई let go गर्छु, अनि म ह्याप्पी हुन्छु, फेरि बोल्छु, हजुर अँ के थियो, अँ त्यस्तो यस्तो यस्तो तरिकाले जाउँ भनेर मैले एङ्गरमा के भन्नु मेरो प्रयास जारी छ। जब म एङ्गरमा हुनु, म आफ्नो कन्ट्रोल गर्छु, शब्दहरूमा म कन्ट्रोल गर्छु, मेरो एक्सनहरूमा म कन्ट्रोल गरेर मैले आफूलाई राम्रो गरेर अरूलाई राम्रो गरेँ भने this is so precious thing ever human being क्या। त्यो हो, हरेक मान्छेले यो कुराहरू फिल गरोस् क्या। त्यो रिसाएर ठुल्ठुलो कुरा गरेर अरूलाई दमनमा राखेर अरूलाई नराम्रो भनेर मान्छे कहिले खुसी हुँदैन क्या। मैले त कहिले पनि त्यो रिसाएर ठुल्ठुलो कुरा गरेको याद छैन। इभन गरेँ भने पनि मैले बिर्सिन सकेँ। जानी नजानी मान्छेबाट गल्ती हुन्छ, त्यही हो, आफूलाई चिन्नु नै ठुलो कुरा हो। मान्छेहरू अचम्म लाग्छ, कति रिसाउँछन् क्या, कति रिसाउँछन्, कति धेरै अहङ्कार, कति धेरै अज्ञानता क्या। म यो कुराहरूबाट परै जान चाहन्छु, आफ्नो तरिकाबाट बाँच्न चाहन्छु। त्यति नै हो। सबमा राम्रो नराम्रो पक्ष हुन्छ, आफूलाई बुझौँ, आफूलाई चिनौँ। एट the and सबले डिजर्भ गर्छ love, happiness, knowledge, that's it. Love you all.